ट्राभलमा चाहिँ मलाई हेर्नुभयो भने मैले भित्रबाट लाम्बाउली लगाएको छु, मलाई न्यानो भइरहेको, तर उहाँले एक सेट कुर्ता सुरुवाल मात्रै लगाउनु भएको छ।
म एकदम सेन्टी मुडमा छु होइन। म यो भिडियो हेरेर झन्डै रुन मात्र सकेको छैन।
सरकारी जागिरे भन्ने एउटा गीत आएको थियो, जसमा मैले एक्टिङ गरेको थिएँ क्रान्ति आलेको गीतमा। That was super duper hit. तर त्यो बेलामा यस्तो प्रेस रिलिज पनि थिएन, सायद एउटा क्यामेरा पनि आएको थिएन होला।
तर मैले धेरै म्युजिक भिडियोहरू गरेँ अहिले यो रिसेन्टली, तर यस्तो धेरै क्यामराज अनि प्रेस रिलिज चाहिँ मैले नि फर्स्ट टाइम नै अटेन्ड गरेको हो म्युजिक भिडियोमा।
Thank you, thank you very much साथी। अनि अब भिडियो हेरेर बोल्न पाइदिएको भए दामी हुन्थ्यो, तर नो वरिज, ठिकै छ।
फेरि लगाउँछु म, दुःख दिन्छु फेरि।
अब खुसी लाग्यो आज म्युजिक एल्बमको लागि पनि यसरी प्रेस रिलिजमा मलाई बोलाउनु भयो अनि पत्रकार साथीहरूलाई यसरी देख्दा एकदमै मलाई गर्व महसुस भइरहेको छ, because हामी अहिले एन्टरटेनमेन्ट वर्ल्डमा यति अगाडि बढिरहेको छु कि we are not lacking. वर्ल्डमा पनि हामीले अब कम्पिटिसन गर्न सक्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई याद होला, म्युजिक एल्बमको कुरा गर्दाखेरि सरकारी जागिरे भन्ने एउटा गीत आएको थियो, जसमा मैले एक्टिङ गरेको थिएँ क्रान्ति आलेको गीतमा। That was super duper hit. तर त्यो बेलामा यस्तो प्रेस रिलिज पनि थिएन, सायद एउटा क्यामेरा पनि आएको थिएन होला, होइन। बट I'm happy. त्यो बेलामा सायद युट्युब पनि त्यति पपुलरै थिएन। मेरो best wishes to the whole team and I hope त्यही हो, आजभोलि भाइरल ट्रेन्डिङमा नम्बर वान आओस्, नम्बर वान होस्। अनि डाइरेक्टर टिम सबै, म्युजिक डाइरेक्टर, एक्टर सबैलाई my best wishes, मनदेखि नै बेस्ट विसेस। र साथीहरूले फेरि don't forget corona भन्ने मोरो अहिलेसम्म हराएको छैन, गायब भएको छैन, अझै जीवित छ। So take care, be careful, stay safe, stay blessed. Thank you so much.
तपाईँलाई मैले आज प्रतिनिधित्व गराएँ यो बिछोड हो कि माया टिमको तर्फबाट। अनि भिडियो हेर्छौँ अनि समग्र हामी उपस्थित महानुभावहरूका कुराकानी सुन्छौँ।
Thank you Madanji. पहिला त ड्यासमा आसीन हुनुभएको सबैलाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएको हाम्रो यो खुसीको दिनमा हामी सँगसँगै खुसी हुनलाई र हाम्रो यत्रो मेहनतलाई चाहिँ हजुरहरू बिना हाम्रो यो सफलै हुँदैन कहिले पनि। त्यही भएर हाम्रो खुसीमा साथ दिन आउनुभएको यहाँहरू सबैलाई मेरो नमस्कार। र उहाँले भनेको जस्तो, सरले भनेको जस्तो एकदमै खुसी लाग्यो। हजुरले हजुरको फर्स्ट म्युजिक भिडियोको कुरा गर्छौ, तर मैले धेरै म्युजिक भिडियोहरू गरेँ अहिले यो रिसेन्टली, तर यस्तो धेरै क्यामराज अनि प्रेस रिलिज चाहिँ मैले नि फर्स्ट टाइम नै अटेन्ड गरेको हो म्युजिक भिडियोमा। सो यो एकदमै खुसी लाग्यो, यसरी नै प्रोग्रेस हुने हो इन्डस्ट्री। र आज चाहिँ म्युजिक भिडियोको लागि नि यसरी आएर बसेर केही शब्द राख्न पाउँदा चाहिँ म पनि एकदमै खुसी छु। र यो टिमसँग चाहिँ मेरो फर्स्ट टाइम नै थियो काम, अब बाँकी त भिडियो हेरेर बोलौँला, तर पनि मुस्ताङसम्म टाढा थियो, नजाम कि दाइ भन्ने जस्तो कुरा पनि गरेका थिएँ, किनभने जाडो छ, चिसो हुन्छ होइन, यो सबैलाई थाहा भएकै कुरा हो। अनि तर जाम न भन्ने जस्तो कुरा गरेर गयौँ, तर यति म यहाँ आज बसेको भएर उहाँको तारिफ गरिरहेको होइन, तर सरोज ओली दाईको प्रोडक्सन टिम र त्यहाँभित्रको माहौल चाहिँ एकदमै मजा लाग्दो थियो, एकदमै रमाइलो भयो र जाडोको अनुभव पनि भएन, त्यो हामी भिडियोमा पनि हेर्न सक्छौँ। त्यही नै हो, बाँकी भिडियो हेरेर बोलौँ न है। प्रकाशजी के भन्नु छ? छैन है? यस, thank you.
धेरै धेरै धन्यवाद।
म एकदम सेन्टी मुडमा छु होइन। म यो भिडियो हेरेर झन्डै रुन मात्र सकेको छैन। एकदमै राम्रो भिडियो बनेको रहेछ। दादाले अस्तिदेखि सरोज दादाले भनिराख्नु भएको थियो, अनि यो गीतमा मलाई सम्झिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु हाम्रो रिमेश दादालाई। अनि जो सिङ्गर हुनुहुन्छ रोमन दादा, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँलाई पनि यहाँबाट एकदमै सम्झिन चाहन्छु। यति राम्रो लिरिक्स लेख्नु भएको छ होइन। मैले यो अब लिरिक्स न्याय दिएर गाउन पनि सकेँ कि सकिनँ त्यो त मलाई थाहा छैन, तर एकदमै राम्रो लिरिक्स पनि उहाँले लेख्नु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। अझ एक्टिङ सिरिङ सिरिङ भएर चाहिँ एक्टिङ देखेर होइन, मैले गाएकोमा त्यो एक्टिङ देखेर चाहिँ पुरै सिरिङ सिरिङ, मलाई कहिले पनि आफ्नो गीत सुन्दाखेरि चाहिँ सिरिङ सिरिङ हुँदैन थियो कि, एकदमै काँडा उम्रेर आयो, एकदमै रुन मन लागिरहेको थियो, एकदमै कान पनि तातिसक्यो।
Thank you भन्न चाहन्छु। र अब राम्रै हुन्छ होला, सबैजनाले हेरिदिनु होला युट्युबमा गएर गजब टिभीमा। अनि हाम्रो सरोज दादालाई पनि एकदमै thank you भन्न चाहन्छु। कसैलाई छुटाएँ भने पनि सबैजनालाई thank you. यहाँ आउनुहुने सबै मिडियाको दादा दिदी जो जो हुनुहुन्छ सबैजनालाई thank you भन्न चाहन्छु। त्यति नै।
Thank you so much Madanji, एकदमै फुल उल्टा घाँस दिनुभयो। उपस्थित सबैजनालाई नमस्कार छ र यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद एवं आभार। एकदमै आफैले आफैलाई प्राउड फिल भइरहेछ। म आदरणीय लेजेन्ड सुनिल थापाको छेउमा बसिरहेको छु एउटै सोफामा भनेर आफूले आफैलाई पत्यारै लागिरहेको छैन, घरिघरि मै हो जस्तो लागिरहेछ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो हो यो दोस्रो भेट थियो दाइसँगको।
क्रिकेटसँगै खेल्यो होइन।
कृष्ण शिवाकोटी सरलाई पनि धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिको लागि। उहाँ नेपाली जनताको सेवक पनि हुनुहुन्छ। बागलुङमा कार्यरत हुँदा एक दुईवटा कफीसँगै खाने मौका मिलेको थियो, सायद याद छैन होला सरलाई। हेमन्त दाईको उपस्थितिले अझै मजा लाग्यो। दाई बोलेपछि सुनिरहँ लाग्छ, दाई छोटो बोल्नुभयो दाई आज चाहिँ। टिमको कुरा त भइराखेकै छ, सबैजनाले राम्रो काम गर्नुभएको छ। म आफै पनि सर्जक भएको हिसाबले सर्वप्रथम यो गीतको सर्जकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिमेशजीले पहिलोपटक गीत सुनाउनु भएको थियो, रिमेशजीसँगको यो दोस्रो काम थियो। राम्रो सङ्गीतकारको रूपमा अब नेपाली सङ्गीत क्षेत्रले एउटा नयाँ सङ्गीतकार पाएको छ जस्तो लाग्छ। म रिमेशजीलाई एकचोटि फेरि सबैले उहाँको अनुहार याद गरिदिनु होला। रिमेशजी कता हुनुहुन्छ? रिमेशजी हुनुहुन्छ। उहाँ एकदमै अब अपकमिङ, मलाई लाग्छ उहाँले नेपाली सङ्गीतलाई राम्रै योगदान दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रिमेशजीलाई धेरै धेरै शुभकामना। हाम्रो उत्तम विचारजी, यहाँलाई पनि धेरै धेरै बधाई, यहाँको दाम्पत्य जीवन सुखमय रहोस् है। र रचनाजीको आवाज साँच्चीकै अब नबिजाउने खालको छ। त्यो सुरुवातको हमिङले नै शरीरमा काँडा उमार्छ। रचनाजीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो रोमन प्रकाश घिमिरेजी यसको सिङ्गर हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँलाई धन्यवाद छ, यति राम्रो आवाज भरिदिनु भयो, यति राम्रो कार्यमा यहाँले जोड्नुभयो। सरोज सरसँग चाहिँ यहीँ सिलौटोमा दुई चार पटक भेट भएको थियो। पहिल्यै उहाँले नेपालका थुप्रै नेसनल भाइब्स प्रकट गर्ने अथवा सोसियल म्यासेज जाने खालका थुप्रै कामहरू पहिलेबाट गर्नुहुन्थ्यो। त्यतिखेरदेखि नै मैले उहाँलाई नोटिस गरेको थिएँ र यहीँ भेट हुँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै अलिक गफलाउने मान्छे हो कि जस्तो पनि लाग्थ्यो मलाई, चाहिँ अलिक धेरै गफलाउने हो कि जस्तो लागिरहेको थियो। तर काम गरेपछि थाहा भयो कि उहाँले आफ्नो कुरा गरे अनुसार र त्योभन्दा अझै राम्रो काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई पर्सनल्ली यो सुट सकाएर मुस्ताङबाट फर्केपछि टेक्स्ट गरेको थिएँ। साँच्चीकै मलाई त मैले एउटा मात्रै फिल्म गरेको छु लाइफमा, परदेशी 2 दसैँमा आउँदैछ, विज्ञापन भइहाल्यो सरी। र मलाई त्यो फिल्मकै काम गरे जस्तो लाग्यो। 4 दिनको एकदम कुल सुट, 4 दिनसम्म ड्रेसम्यान अलरेडी रेडी छ, हाम्रो टेक केयर गर्नलाई मान्छेहरू त्यो चिसोमा कलाकारहरूलाई अप्ठ्यारो पर्छ कि उहाँहरूको मुड बिग्रिन्छ कि भनेर हरेक कुराहरू व्यवस्थापनदेखि लिएर सबै कुराहरू चाहिँ उहाँहरूले एकदमै चुस्त दुरुस्त राख्नुभएको थियो। मैले भनिहालेँ एकदमै फिल्मको काम गरे जस्तो महसुस भयो। Thank you so much गजबको टिमलाई। र अर्को कुरा चाहिँ म आफै पनि म्युजिक फिल्डको भएको हुनाले लकडाउन पछाडिको नेपाली मनोरञ्जन क्षेत्रलाई यदि कसैले धानिरहेको थियो भने त्यो नेपाली गीत सङ्गीत र म्युजिक भिडियोले धानिरहेको थियो नेपाली मनोरञ्जन क्षेत्रलाई, किनभने मेला महोत्सवहरू भइरहेको थिएन, चलचित्र हलहरू खोलिरहेको थिएन, त्यसैले मान्छेहरू युट्युबमा र म्युजिकमा रमाइरहेका थिए। र त्यो यसो मूल्याङ्कन गर्ने हो भने लकडाउन पछाडिका सुरु सुरुका गीतहरू हेर्ने हो भने गजब टिभीले चाहिँ त्यतिखेर नै नेपाली म्युजिकलाई चलायमान बनाएको थियो। राम्रो राम्रो म्युजिकहरू बनाएर राम्रो राम्रो भिडियोहरू निर्माण गरेर त्यसको लागि पनि म एउटा म्युजिक फिल्डबाट आएको कलाकार भएको हिसाबले पनि म मनैदेखि गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँले नेपाली म्युजिकलाई लकडाउन पछाडि एकदमै छिटो चलायमान गराइदिनु भयो। त्यसपछि यति धेरै म्युजिक भिडियोहरू बने, यति धेरै गीत सङ्गीतहरू बने, हुँदो रहेछ त गजब टिभीले मजाले बनाइरहेछ, करोड करोडमा गीत फालिरहेछ, हामीले पनि गरौँ न भनेर धेरैजना आउनुभयो, हामी पनि आयौँ। त्यसको लागि पनि यहाँले चलायमान गराइदिनु भयो। म गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो कन्सेप्टमा काम गर्ने मौका मिल्यो। हाम्रो विक्रम सर, विक्रम सवार सर, उहाँ इन्डियामा काम गरेर आउनुभएको मानिस हुनुहुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ र उहाँले नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई राम्रो योगदान गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि आँचलजीको त के कुरा गरौँ, उहाँसँगको यो दोस्रो काम थियो। पहिलो भेट त मलाई याद नभएको किनभने खासै त्यस्तो बोलचाल भएन होइन, ट्याक ट्याक एक्सन कट एक्सन कटमा आफ्नो आफ्नो ठाउँमा भयो। तर मुस्ताङमा 4 दिन हुँदाखेरि चाहिँ एकदमै राम्रो को आर्टिस्टको रूपमा एकदम कोअपरेटिभ, हेल्पफुल, सहयोग पनि गर्ने, हाँसी मजाक पनि गर्ने र विशेष त टाइमिङको विषयमा सरोज सरले निकै प्रशंसा गर्नुभयो। हामी फर्केपछि 4 बजे उठ भनेपछि हामी 4 बजे उठ्थ्यौँ। केटीहरूको मेकअप अलि जे भए पनि होइन, त्यस्तो धेरै टाइम लाग्ने, तर उहाँले चाहिँ ठ्याक्कै आफ्नो टाइममा म रेडी है भनेर मभन्दा पनि पहिला उहाँ रेडी हुनुहुन्थ्यो। 4:30 बजे नै उठेर, 5 बजे नै उठेर, चिसोमा पनि अलमोस्ट मेरो त बरु अलि तातो तातो कपडाहरू थियो। त्यो ट्राभलको धेरै सिन चाहिँ हाम्रो ट्राभलमा छ। ट्राभलमा चाहिँ मलाई हेर्नुभयो भने मैले भित्रबाट लाम्बाउली लगाएको छु, मलाई न्यानो भइरहेको, तर उहाँले एक सेट कुर्ता सुरुवाल मात्रै लगाउनु भएको छ। त्यस्तो अवस्थामा पनि उहाँले एकदमै मेहनत गरेर एउटा म्युजिक भिडियोको लागि उहाँको डेडिकेसन हेर्दाखेरि मलाई लाग्छ भोलि नेपाली चलचित्रमा पनि आँचल शर्माको योगदान अझै अमूल्य रहनेछ। म यहाँलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आफ्टर अल यो अवसरको लागि फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै अपेक्षा हुन्छन् निर्माणकर्ताहरूको गीतमा, तर मेरो साइडबाट चाहिँ मलाई कस्तो लाग्छ भने हामीले आज नै हो मजा लिने भनेको, किनभने हामीले हाम्रो काम राम्रो गर्ने हो। अब तपाईँहरूसम्म पुगेपछि कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, धेरै भ्युवर्स आउला नआउला त्यो अर्को पक्ष हो। तर मेरो साइडबाट चाहिँ म एकदमै खुसी छु कि एकदमै राम्रो टिमसँग, एकदमै राम्रो गीतसँग, एकदमै राम्रो कलाकारसँग म जोडिन पाएँ। Thank you so much. नमस्कार।
धन्यवाद मदन भाइ। अब यो पार्टिकुलर यो गीतको मात्रै कुरा गर्दाखेरि चाहिँ असाध्यै कर्णप्रिय, आँखालाई शान्ति मिल्ने खालको भिजुअल र अभिनयको त कुरै नगरौँ, सबैले तारिफ गरिसक्नुभयो। र त्योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भने यो अहिले यो हामी यति अघि मेरो मित्र सुनिलले पनि भनिहाल्यो कि यो यति राम्रो किसिमले प्रमोसन हुने यो दिन यसरी म्युजिक को लागि, नेपाली कला संस्कृतिको लागि एकदम गौरवान्वित हुने दिन हो र उदाहरणीय कुरा हो। र यसलाई हामीले यसरी नै संरक्षण गरिरह्यौँ भने हाम्रो आफ्नो मौलिक कला संस्कृति त त्यसै पनि उजागर भइहाल्छ। तीमाथि अभिनयको कुरामा खोट छैन। यसले हामी हाम्रो देशको पर्यटन उद्योगलाई पनि हामीले यो जुन छायाङ्कन भएको छ जुन ठाउँमा गएर, यसले गर्दा हाम्रो पर्यटन उद्योगलाई पनि थोरै भए पनि टेवा पुग्छ भन्ने मलाई लाग्छ। र सबभन्दा अर्को कुरो चाहिँ के भने सरोज कस्तो मान्छे हो यो म्युजिक भिडियो लाइनमा भन्ने कुरो त अब मैले तपाईँहरूलाई भनिरहनु नै पर्दैन। त्यही पनि मलाई लागेको कुरो चाहिँ के हो भने यो म्युजिकको लागि अथवा यो गीत सङ्गीतको लागि यो यति समर्पित मान्छे हो कि अब अहिले चाहिँ एकचोटि उसले आफ्नो अब म गीत गाउँदिनँ, म क्रिएसन मात्रै गर्छु भनेर चाहिँ उसले आफ्नो गीतलाई पनि हटाएर अरू गायकलाई पनि उसले गाउन दियो। र यसमा के हो भने कलाकारदेखि लिएर हाम्रो प्राविधिक अनि हाम्रो त्यो क्यामेरा पछाडि बस्ने प्राविधिकहरूको लागि पनि बहुत ठुलो रोजगार सिर्जना त छँदैछ। तीमाथि उसले यो कला संस्कृतिको लागि यति तन मन धन दिएको छ नि, भिजुअलबाटै थाहा हुन्छ, कहीँ कम्प्रोमाइज छैन, ठोक लाउने ठाउँ छैन। उसको यो मात्रै होइन, उसले क्रिएसन गरेका अरू भिडियोमा पनि यस्तै देख्छु र यो उसको निरन्तरता यसले पाओस्, हाम्रो कला संस्कृतिको जगेर्ना यसरी नै होस्, हाम्रो पर्यटन उद्योगलाई पनि यसले टेवा पुगोस्। र धेरै धेरै धन्यवाद यो गजब टिभी टिम सरोज र यो अभिनय गर्ने कलाकार लगायत यो हाम्रो कोरियोग्राफर विक्रम भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। यसले करोडको फेरि एकचोटि हामी सबै मिलेर केक काट्नुपर्छ। धन्यवाद।
धेरै धेरै।